दिने।
पर्दैन होला मेरो मम्मी कसम म झुट बोल्दिनँ।
अनि भाइबुहारीलाई पनि डिभोर्स दिएर अनि उ गर्न गरौँ भनेर अनि त्यो पैसा खाने मात्रै रहेछ कि रक्सी खाने मान्छेले जे पनि गर्छ कि।
यहाँ सुन, कसम मम्मी झुट बोल्दिनँ। भाइको अदालतमा लगेर डिभोर्स बनाइदियो, 2 दिनमै डिभोर्स भयो। मेरो राति लाने जाँड खाउने, दिउँसो लाने जाँड खाउन, आफू सँगसँगै लाने जाँड खाएर बिगाएर म सक्दिनँ भनेर मैले छोडेँ। सातबाट लगेर आफू मैले छोडेपछि उसले सातबाट त्यसलाई उचालेर ल्याएर पैसा लिएर गई भनेर जीवनलाई उचाल्न लाएर हाल्न लायो।
हो नि, त्यो त मलाई पनि थाहा छ, थोरै थाहा छ मलाई पनि।
30 लाखको केस हाल्न लायो। 30 लाखको केस हाल्न लायो। मेरो जिउदेखि मेरो आफन्त, मेरो भिनाजु, मैले कसम मेरो काकाको छोरी दिदी भिनाजुले भरत वर्दीको सिपाहीको धाक नलडाउ, तिमी तिम्रो
बाघिन दिदी त
तिमी सिपाहीको धाक नलडाउ। सूर्य र भेनाले के भन्यो भने तिमी 30 लाखको धाक के अरे सिपाहीको धाक नलडाउ, 30 लाख 60 लाख जग्गा बेचेर दिन्छु भने। देबिकाले खाएको छ भने 60 लाख जग्गा बेचेर दिन्छु। मेरो भेनाजुले भनेका, मेरो काकाको छोरीको बुढाले बक्कै त मेरो भिनाजुले र मेरो कान्छो दाइले भनेको क्या। म मेरो त्यो भिनाजुको कसम हो, म अहिले अब यसरी आँखा जुधाएर नि हेर्न सक्दिनँ त्यति के त्यस्तो डराउने क्या, त्यस्तो भिनाजु चाहिँ यस्तो गर्दा पनि म डराउने मान्छे।
यस्तो हो कि देबिका बहिनी सुन, यता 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 सुन न।
अनि आफ्नै घर
छोरी मान्छेको छोरो मान्छे अथवा छोरी मान्छेको एकवटा दुईटा तिनवटा त हुन्छ कि घरबार हुन्छ, हुँदैन? हुन्छ, सबैमा हुन्छ। नेपालमा छैन त्यस्तो गरे। फेरि पनि तिमीलाई त सातवटा घरबार सात बिहा गरे गरे हिजो त्यहाँदेखि मलाई गाली गरेको, मलाई बलक हानेर मलाई गाली गरेको, बहिनीलाई किन यस्तो भन्नुहुन्छ भन्दाखेरि त मलाई बलक हानेर अनि त्यो लक्ष्मी भनेको थापा रहेछ क्या, त्यो थापा रहेछ त्यो।
कसरी गरिसे सातवटा बिहा? हो, मलाई थाहा छ, मलाई थाहा छ। जीवन दाइले हो त्यस्तो भन्दाखेरि अनि जीवन दाइलाई के के भने हो।
मैले पनि सुनेको थिएँ 7वटा बिहे पनि कस्तो रे, फेरि त्यहीसँग गएर फेरि अर्को सायरी त्यहीसँग दुईचोटि बिहा गरेर 7वटा बनेको थियो, मैले सुनेको थिएँ। तर नेभर हुँदैन, कसम मर्न पर्छ, छोरा छ होइन, त्यसले सरासर झुट बोलेको। कसरी 7वटा बिहेको त पानी खाँदैन हौ माइतीमा, मेरो मम्मी बोल्दैन थियो होला नि।
सातवटा बिहा तिम्रो उमेरै छैन त्यति, सातवटा बिहा गर्ने उमेरै होइन त तिम्रो। त्यो खुबै गरे तिनवटा बिहा गर्यो होला, ल धेरै भने तिनवटा बिहा गर्यो होला।
त्यो त नाम जोडिएको जीवन, त्यो बिहा गरेको होइन, त्यो त नाम जोडिएको हो, त्यो जे पनि बोल्छन् मान्छेले हेर। मैले पसल गर्दा नाम जोडिएको हो, त्यो नाम जोडेर उनीहरूले उ गरेका हुन्, केही फरक पर्दैन, नाम जोडेका मात्र हुन्थ्यो। मैले बेस वास्तवमा मेरो बच्चाको बाउको सोद्धा हुन्छ, जीवन जीवनै हो नाम, कहिले लाइफमा ल्याएर जोडायो भने उसको पनि सिन्दुर मैले बाबु जन्म्यो भागेर बिहा गरेँ, बाबु जन्म्यो, बाबु जन्मेपछि सिन्दुर हाल्नु हुँदैन हाम्रो छेत्री बाहुनको भनेर सिन्दुर हालेन।
फेरि पनि त्यही भएर त म तिम्रो लाइफमा आउँदाखेरि जीवन आइडी लिएर आउँदिनँ नि त। तिमीले त्यही जीवन जीवन गर्छौ त, त्यही भएर त त्यही तिम्रो लाइफमा आउँदाखेरि म त्यो नयाँ आइडी खोलेर आउँछु नि।
अनि त्यहाँबाट हाम्रो छेत्री बाहुनको प्रेग्नेन्ट भएपछि सिन्दुर पोते गर्नु हुँदैन भनेर मैले वास्तवमा बिहे गरेँ हो, बच्चाको बाउ हो। तर मान्छेले भन्छ सिन्दुर कतिजनाको हालेछन्, मैले कुमारको बाहेक सिन्दुर लगाइनँ। उसले चाहिँ लाइफमा बसेर पर्छ भने पनि सबै अगाडि सिन्दुर लगाइदियो होइन। तिमीहरूले जे भन, मेरो आफन्त छन्, मेरो आफन्त छैनन् र मेरो छैनन्, अरू पनि बोल्न आउँदैन थियो र यो मात्र भुक्छ र भनेको भए।
ए जीवन दाई, ए जीवन दाई,
हजुर।
मलाई चिन्नु हो?
नाइ भनौँ, मैले तिमीलाई चिनिनँ।
के छ, ठिक छ ऋतु।
मलाई हिजो कस्तो गरेको यो राणी, यो राणीको यो राणी भनेर तपाईँलाई के
ए मलाई गाली गरेर मलाई ब्लक हान्नु भएछ, मलाई गाली गर्नुभएछ। मलाई एक क्लिप आएको थियो एउटा, 2-3 मिनटको क्लिप आएको थियो, यसो सुने आमामा मलाई गाली गरेपछि त।
जीवन तिमीले गाली गर्यो होला आफ्नो ठाउँमा छ, जातीय भेदभावको लागि होइन, अहिले बोल्दिनँ म, पर्सनलमा भन्छु यो कुरा। अर्को भइसकेको छ, तिमी पनि त्यहाँ माथि एउटा साइन गरिदेऊ, त्यति भए पुग्छ।
गर्नुपर्छ, गर्नुपर्छ जीवन दाई।
गरौँ न त्यो। मलाई त गाली गरेर हैरान रहेछ, यति गाली गरेको, यति गाली गरेको। आज चाहिँ सरी माग्नु भएको छ है फेरि है, मसँगै अगाडि आएर फेसमै लाइभमै मसँग सरी माग्नु भएको छ फेरि। के गर्ने तिम्रो दाइले भन त?
त्यसका सरी मैले एकचोटि 8000 पैसा हालिदियो हस्पिटलमा रहेछ, अब मलाई पैसा हाल्दैन भन्नु हाल्ने, अनि ज्वाइँ ज्वाइँ भनेको मान्छे त्यसका सरी त
आज सरी भन्ने अनि भोलि बिहान फेरि खाएपछि मनपरी गर्ने रहेछ, मनपरी बोल्ने रहेछ।
अहिले एकछिनमा आउँछन् फेरि, अहिले एकछिनमा आउँछन्।
त्यसो नगर्नु न।
यहाँ सुन्नु,
मलाई आज माफ दिनु, हिजो खाएको थिएँ, यस्तो भएको थिएँ भनेर बोल्ने, त्यहाँबाट अनि फेसमा चाहिँ सरी भनेर मैले पनि अनि ल ठिकै छ, यस्तो टाइम चाहिँ नगर्नु, म म्यासेज पनि यस्तो गर्दैछु नि।
जीवन, ल जीवन, अस्ति दाई उज्जवल दाईले त्यहाँ भरतेको लाइभमा आएर एकजना दाईले सम्झाउनु भयो, त्यो गाउँको मेरो आफ्नै मान्ने भनौँ न गाउँको समाज चाहिने दाई हुन्। त्यो दाईलाई सोध कि देबिकाले कतिवटा बिहा गरेको भनेर होइन, के अरे देबिका बहिनी कस्तो खालको मान्छे हो भनेर।
अनि त्यो
क्या हो, हिजो त तिमीलाई त 7वटा हो कि कतिवटा पहिला गएको भनेर त्यो बोल्दै थिएँ कि उनी, यस्तो किन बोलेको भनेर भनेको मैले, त्यसैमा हो मसँग रिसाएको।
होइन होइन, तपाईँले त सुन्नु भएन। अनि त्यो कोलपुरेले त अनि उज्जवल मामालाई त कस्तो बेपक बेइज्जती कुरा गरे नि पहिला आउँदा तपाईँको बारेमा बोल्दा त।
प्रमाणित गर्नुहुन्छ? अनि मैले भनेको तपाईँले प्रमाणित गर्न सक्नुहुन्छ, तपाईँको बहिनी 7वटा पहिला गएको भनेर तपाईँले प्रमाण गर्न सक्नुहुन्छ भन्दाखेरि अनि एउटी यो लक्ष्मी थापा भनेर रहेछ, त्यो भरतको थाप्ने रहेछ कि त्यो पनि त्यो भरतकै थाप्ने हो कि, त्यो थापा होइन, त्यो भरतकै थाप्ने हो त्यो। यसको फोटो राखिदिन्छु मैले अहिले, मेरो क्यामेरा अन हुन्थ्यो भने नि कसो भने यसको फोटो राखिदिन्छु कि मैले।
अहिले काण्ड बचाउनु पर्छ त्यसको।
म ड्युटी गरेर आउँछु होइन,
अँ।
धेरै टाइम लाग्दैन, आधी घन्टा मात्र हो त्यहाँ, फ्रुट मात्र नानी बच्चाले
उचाले कि यसरी उचाले कि भरतलाई यसरी यसरी कस्तो उचालेको हौ, जाउँ न।
हेरेको थिएँ। लक्ष्मी थापा हो, त्यसको हिस्टोरी हेरेको छु मैले।
कस्तो उचालेको कि अनि मलाई फरवर्ड गरेर मलाई स्क्यामर बनाएर भरतलाई चाहिँ होइन एउटा राम्रो बनाउन खोजेको कि यार के छ। छोरी मान्छेहरू तपाईँलाई भन्छु कि यत्रो देखेर पनि यत्रो जानेर पनि होइन, एउटा त उसको बहिनी हो यो देबिका। ल तपाईँहरूलाई मैले साँच्चै भन्छु, यतिजना हुन्छ भ्युवर होइन, होइन मैले बोलेको कुरा गलत हो कि सही हो होइन, तपाईँहरू जज गर्नु होइन। यत्रोजना हुनुहुन्छ, आफ्नो बहिनीको कसैले पनि होइन बेइज्जत गर्छ, बेइज्जत गर्छ।
ल साथै पहिले भयो नि बेइज्जत गर्दैन है।
1K viewer हुनुहुन्छ होइन, कसैले गर्छ? गर्दैन नि।
बरु
अनि तपाईँहरू
ऊ आफै गलत छ, आफै गलत छ ऊ भरत सर आफै गलत छन् के, मलाई थाहा छ त्यो राम्रोसँग।
हाम्रो राज।
अझै पनि मैले इनबक्समा तिम्रो दाइलाई मैले भरतलाई यस्तो भनेको कि भरत सर रक्सी खाँदा लाइफ नखोल्नु, लाइफमा नआउनुहोस् भनेर भनेको।
यस्तो क्या जीवन, यो मसँग म पहिला नि नबोलेको, यसको यो पहिला किन बोलिनँ भन्दाखेरि म यसको त्यत्तिकै मेरो एकचोटि सुन लगेर गाडी किन्यो, त्यतिखेर रिटर्न दिएन, म त्यतिखेरै बोलेको थिइनँ। म योसँग 3 वर्ष बोलेको थिइनँ। किन बोलिनँ भन्दा ड्याडी हार्ट एट्याक हुनुभयो, यहाँ सुन है, ड्याडी हार्ट एट्याक हुँदाखेरि त्यो भिखारीसँग ठुक्क बाउलाई एम्बुलेन्स लान पैसा नभएर के गर भने एम्बुलेन्स भेटाएन क्या, रामेछाप जाने एम्बुलेन्स भेटाएन। अनि सुमो हुन्छ नि सुमो, त्यो सुमो चाहिँ अप एन्ड डाउन रिजर्भ गरेर आउँदा 35,000 लियो होइन। 35,000 लिँदाखेरि योसँग त 5 रुपियाँ गोजीमा नै, 5 रुपियाँ गोजी मलाई पैसा लिएर आइज भनेर त्यतिखेर हो क्या भत्ता। एउटा जन्म दिने आमा बाउलाई त बाँकी नराख्ने, मरेको बाउलाई त बाँकी नराख्ने मान्छे एउटा बिचरा यसलाई त लास छुन दिएनन्, जलाउन दिएनन्। मलाई वडा अध्यक्षले, वडा अध्यक्ष होइन सन्तोष दाईले, मेन म दाईहरूले मलाई सोधेका बहिनी तिम्रो इच्छा पुरा गर्छ भनेर मेरो बाउको लास त मैले जलाएको, यसलाई सोधेनन् भने यो कहाँसम्मको रहेछ त? ल भन न, ल ल जीवन, ल ल माना, ल ल।
छोरो भएर पनि आफ्नो बाबुआमालाई त माइतीले छोरी भनेको त माइती हो नि त, चेलीबेटी हो।
13 दिन काम सिद्धायो, काम सिद्धाउँदा पैसा थिएन मसँग, 65,000 पैसा थियो। 13 दिन काम सिद्ध्याउने पैसा मैले दिएँ, खल्तीबाट झिकेर मैले दिँदाखेरि 13 दिनको काम सिद्ध्याउने बित्तिकै त मम्मीलाई लुगा दिनु पर्दो हुन्छ कि माइतीले कि छोराले, होइन? होइन माइती त अब के अरे माइती
13 दिनपछि दान दिनुपर्छ नि त, दान पनि कुटुम्बलाई। अब तिमीहरूको कस्तो छ होइन, होइन बस्नेमा तिमीहरूको।
यहाँ छोराले लुगा दिनु पर्दो रहेछ 10मा हो कि 13 दिनमा। अनि लुगा दिँदाखेरि मैले दिएर हुँदैन, मैले ल्याइदिइसकेको थिएँ मेरो आमालाई लुगा, अनि छोराले दिनुपर्छ भनेर दिए तलमा भोलि पर्सि पैसा दिन्छु। त्यो जब आमालाई एउटा कपडा किन्ने पैसा नहुने, अनि जब बाउको 13 दिनको काम गर त्यही दिन कसैले रक्सी खान जान्छ, त्यही दिन गएर रक्सी खाएर। अनि के भन्यो भने गाउँ काकाहरूले 13 दिनको काम सकेपछि बहिनीलाई हिसाब किताब गरेर दिनुपर्छ भरत, बहिनीको चेलीबेटीको पैसा त्यस्तो गर्नुहुन्न, यस्तो कामहरूको पैसा यो गरेको पैसा दिनुपर्छ भन्दा झर्केर र कराएर गाली गरेर।
ए त्यसो भए त भरत आत्मीयको त भरत सर तपाईँलाई म यही मेसेज दिन्छु होइन, अझै पनि गुड मेसेज दिन्छु।
मेरो आफन्त हो, मेरो आफन्त छन्। ऊ यो बहिनीले चिनेको चाहिँ उज्जवल दाईलाई सोद्धा हुन्छ। मेरो काकाको छोरीहरू छन्, मेरो काका छोराहरू छन्।
त्यो तपाईँलाई अप्ठ्यारो गाह्रो परेको भनेको नि तपाईँको बुवाको आत्माले नि तपाईँलाई हुन चेलीबेटीको जम्मै कुरा चेलीबेटीले गराएर रहेछ नि तपाईँ एउटा छोरो मान्छे जिउँदो भएर पनि।
अहिलेसम्म नआएर श्राद्ध गर्दैन, गर जाँड खान्छ, भाइले कपाल खुवाइदिन्छ, भाइले कपाल खुवाइदिन्छ।
हो, तपाईँले कहिले पनि पितरलाई सम्झिनु भएको रहेछ कि जहिले पनि मिना बानियालाई होइन अथवा कसैलाई मोटी मोटीलाई कसैलाई सम्झिँदै हिँड्दै गर्दाखेरि यस्तो भएको के तपाईँलाई, अरू केही होइन। छोडिदिनुहोस् दुनियाँदारी।
त्यस्तो मान्छेले न घरको न घाटको न सबै सबै छोडिसकेपछि बौला भएर पागल भएर त्यो गरेको पाउँदैनस् भाइ। अब त झन् त मलाई त किन मार्नु त्यो, अब माइतीको सम्पत्ति मलाई काम छैन भनेर भन्थेँ, अब त सबै भाइलाई दिन्छु यी साइन त तँलाई म मरिछु भने त पाउलास् लैजालास् होइन।
सुन्नु एउटा कुरा हो, यस्तो हो कि अब गरी खाने मान्छे हो होइन, छोरी मान्छेको भाँडो भनेको होइन तल पनि हुन्छ माथि पनि हुन्छ है। तपाईँ भनेको नि एउटै भाँडोमा अड्केर नबस्नुहोस् है, एउटै भाँडोमा अड्केर नबस्नुहोस्। तपाईँ भनेको नि दिमाग चलाउने हो, दुईवटा भाँडो कता पाउँछु त्यो दिमाग चलाउनुहोस् तपाईँले। अनि एउटै भाँडोमा तपाईँ जहिलेसम्म अड्किराख्नुहुन्छ नि, जहिलेसम्म जब तपाईँ रमाइराख्नुहुन्छ त्यहाँ नि तपाईँलाई अप्ठ्यारो परिरहन्छ तपाईँलाई, कसम भनेको भरोसा छोडिदिनुहोस् दुनियाँदारी।
होइन। जीवन हिजोबाट बोल्दिनँ भनेको थिएँ त लाइभमा त सुन्न नसक्ने शब्दहरू बोलेको म त हिजो, अब हिजो न्यु इयर लास्टमा म त्यतातिर कतातिर गएको थिएँ, युट्युबमा हेर्छु त पागल, त्यो शब्द कसरी बोल्न सकिस् होला, त्यो शब्द कसरी भन्न सक्यो होला क्या, त्यो चाहिँ कसरी बोल्न सक्यो होला त्यो चाहिँ, हँ तैँले
मलाई गाली किन गरेको बहिनी? तिमीलाई गाली गर्दा चाहिँ मैले यसो रियाक्सन गरेको, बहिनी हो जे भए पनि आफ्नो घरको अब आफ्नो एउटै भुँडीबाट जन्मिएको होइन, एउटै पेटबाट जन्मिएको बहिनी हो, किन यस्तो गर्नुहुन्छ भन्दाखेरि त एउटा यो लक्ष्मी भनेको यो लक्ष्मी नाम पनि राम्रो चाहिँ हुँदो रहेछ है कसै कसैको त। थापा अनि थाप्न खोज्दै हिँडेको हो भरतको, कसको दुनियाँको यस्तै हो क्या। भड्का हिजो मलाई गाली खुवाएको पनि तिमीलाई गाली खुवाएको पनि यसैले हो।
फोटो
यो रहेछ कि यो लक्ष्मी थापा भन्ने को रहेछ होइन, फोटो चाहिँ
फोटो
यो रहेछ कि यसले गरिरहेछ कि काम चाहिँ।
जी welcome.
नचाहिने काम नगर है हेर।
यसलाई यो यसलाई आत्माले भनौँ न, भाइको आत्माले, मेरो आत्माले, मेरो आमा रोको आत्माले यसलाई भडा भनौँ न, यसलाई सराप लागेको थियो। यो बौलाको हो, यो बौला र यति विधि भएको, किनभने जाने ठाउँ छैन,
एक दिन भरत सर, तपाईँ एक दिन होइन, तपाईँ सडकमा रोएर हिँड्नु भएको छ भरत सर, मलाई थाहा छ तपाईँको भावना म बुझ्छु, म छोरो मान्छे हो, छोरी मान्छेको मैले 75% मैले फिलिङ बुझ्छु भने नि तपाईँको नि 100% बुझ्छु।
गाउँ जाउँ गाउँ
तपाईँ रोडमा रोइरहेर हिँडिरहनु भएको छ कि अहिले।
सुन न, भाइले पनि निकाल्दैछ, भाइले पनि भाइलाई पनि काट्छु भन्दै रहेछ हिजो त, भाइले पनि निकाल।
फेरि किन गर्नुहुन्छ? किन त्यो अर्काले खुवायो, अर्काले अर्कासँग बसेँ भन्दैमा खाएँ आएँ भन्दैमा त्यो त बहिनीलाई किन गाली गर्नु पर्यो यार? बहिनी भनेको बहिनी हो, आफ्नो बहिनी हो, जस्तो सुकै होस्, त्यो 10 जनासँग सुतेर हिँडोस्, एकजनासँग जाओस्, जस्तो भए पनि बहिनी हो, बहिनीलाई किन गाली गर्ने भन्न खोजेको हो कि हिजो मैले तपाईँलाई।
यस्तो अरे के जीवन कुमारले छोड्छ, छुटो छुटा कुमारले पनि छोडोस्, अनि यो रोडमा हेर्न मन छ अरे, कुमारले छोड्छ भनेर त्यति भनेको अरे। कुमारले छोड्छ त मलाई, पास स्वीकारेर अँगालेको मान्छेले मलाई छोड्छ त,
कुमारजीले त किन गर्ने हो र?
बुझिस् नि?
कुमारजीले त तिमीलाई त झन् प्यारी कान्छी बुढी भर्खरकी कुमारी भर्खरकी भर्खरकी भनेर झन् कुमारजीको ऊ नहुँदा पनि तिमी आफैले उ गरिदिन्छौ, झन् खुसी छन् नि कुमारजी त, कसम भनेको त तिमीसँग खुसी छन्।
उनीहरूको लाइफ भतिर त्यो त भन्न हुन्न बहिनी, छोरा मान्छेको मन हो अरे। त्यो भन्न सकिन्न, आफ्नो किस्मतको कुरा हो होइन, आफ्नो भाग्यको कुरा हो। कहाँ ठक्कर कहाँ के खानुपर्छ त्यो उसँग जिन्दगी बिताउन लेखेको छ भने उसँग बित्या हुन्छ, कोसँग जिन्दगी बिताउन लेखेको हुन्छ त्यहीसँग जिन्दगी बित्छ। हेर्नु, बुझ्नुभयो नि?
भर हुँदैन, भर हुँदैन मान्छेको गरे।
भर्न
हो, मान्छेको भर हुँदैन, विश्वासै हुँदैन, विश्वास कसैलाई गर्नु हुँदैन। आफ्नो आत्मा भन्दा आफूले।
अब जिन्दगीमा बिहे गर्नुपर्छ भन्ने बिहे गर्दिनँ, अब बिहे भन्ने कुरा इनफ। र आफ्नो भविष्य बनाउँछु, आफ्नो लाइफ बनाउँछु, एउटा टक्क घर बनाउँछु, बस्छु, छोरो लिन्छु, अनि के भयो त? अनि कुमारले छोडे पनि केही भयो, मेरो लाइफ बनाउँछु नि त।
अनि
म त विदेशमा छु, म 10 वर्ष आइनँ भने मेरो छोरा टक्क हामी आमा छोरा घर बनाउन सक्ने क्षमता बोकेर आउँछु।
हो नि, 10 वर्ष स्ट्रगल गर, मेहनत गर, 10 वर्ष कमायो भने त तिमीले त जे पनि गर्न सक्छौ नेपालमा आएर।
बुझ्यौ नि? त्यतिसम्म गर्छु क्या है।
तिम्रो जे पनि गर्न सक्छौ भन्न खोजेको, नेपाललाई जे पनि गर्नु, सरकारलाई जे पनि गर्न सक्दिनौ, तर तिमी खिलाफ भएका, तिमी खिलाफमा लड्न खोजेका, तिम्रो खिलाफ मुद्दा हालेका, तिम्रा खिलाफ लडेका मान्छेहरूलाई चाहिँ तिमीले चाहिँ गर्न सक्छौ के तिम्रो, म त्यो चाहिँ भन्छु।
रोग नलायक हो बहिनी, रोगलाई
के बोलेको चौरासी गरे।
जीवन। को हो, के बोल्यो, के बोल्यो?
मलाई मोनिटर देऊ न, मोनिटर देऊ न, म हेरिरहेको छु कि।
उठाइसक्यो, ब्लक हानेको।
त्यसको लौवा हेर न, त्यसको प्रोफाइल हेर न, कपडा हेर त्यसको।
त्यही त, भाग्यमा जे लेखेको छ त्यो भोग्नै पर्छ। म कुमारसँग जिन्दगी बिताउने लेखेको छैन, उसँग जिन्दगी बित्छ होइन? जोसँग त्यसो जिन्दगी बिताउने भनेर बिहा गरेको त मैले बच्चाको, जे भने बच्चाको बाउसँग खोइ त। अनि अब त्यो आफ्नो किस्मतको कुरा, आफ्नो भाग्यको कुरा हो नि त। त्यो उसँग थिएन, उसँग जिन्दगी बच्चा छ हामीसँग, उसँग जिन्दगी
हो नि, हो नि। ए बाबा, पाएको पायो पाए किस्मतले पाएको कुरा गुमिन्छ पनि, गुमाउन पनि पर्छ कि।
त्यस्तो हो।
तर गुमाउनु पर्छ भन्दाखेरि जानी जानी गुमाउने होइन, त्यो एउटा परिस्थिति लिएर एउटा उसले गर्दाखेरि गुमिन्छ कि त्यो।
अनि त्यही त हो नि, होइन र?
पाएको त हो नि त। कुमार जस्तो मान्छे, कुमार सर जस्तो मान्छेलाई पाएको हो कसै कसैले।
के थाहा, एकबाट दुई हो। म कुमारको रानी पो बनेर बन्न सक्छु कि के थाहा, के लेखेको छ भविष्यमा, के देखेको भने न आफ्नो भाग्यको कुरा भने त। म उसँग जिन्दगी लिएर उसँग ठक्कर खाएर उसँग जिन्दगी बिताउन, उसँगै लाइफ बिताएर उसँग वा भनेर बस्न लेखेको छ कि न के थाहा, फेरि अर्को लेखेको छ कि। त्यो हामीले बोलेर हामीले हुने आफ्नो यो यहाँ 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 सिरी लेखेर ल्याउनु पर्छ, बुझ्यौ नि?
हो नि।
त्यो हुनु छ भने जताबाट नै हुन्छ, हुनु छ भने जताबाट पनि जे गरेर पनि हुन्छ। मैले मेरो बच्चाको बाउसँग किन मैले
ए बाबा, त्यो हेर, नराम्रो दिन नराम्रो ग्रह दशा चलेछ भने नि नगरेको काममा पनि तिमीले गल्ती नगरेको काममा पनि फस्छौ के, तिमीलाई फसाउँछन् के मान्छेले।
हरेक
हेर, फसिन्छ मान्छे, त्यस्तै हो यो पनि। तिमीले पायौ समयलाई तिमीले पायौ, समय भोग्दै आयौ होइन।
पछि पछि भविष्य किन अहिले मलाई दुःख परेको बेलामा घडीमा मलाई यस्तो यस्तो हालतमा अगालेको त छ नि, मेरो हो, मेरो बुढी हो, मेरो बुढा हो भनेर जे भने साथमा लिएर त बस्न पाएको छु नि। मलाई यो स्थितिमा त मलाई खुसी त राखेको छ नि, जे भयो नि, होइन र?
हो त, हो नि।
पछि के लेखेको छ जिन्दगी पछि त के हो के हो नि, खल्ली बल्ली नि त्यो के थाहा, भोलि भोलि मरिन्छ कि न, कसले देखेको,
ए बाबा,
कसले देखाएको?
छोरी मान्छेलाई जहिले पनि नि जब कहीँ जान्छौ भने नि एउटा छोरा मान्छेले सहारा दिन्छ, तिमी काम नगर होइन, तिमीलाई म यहीँ मात्रै दिन्छु, मैले कमाएर दिने त मै छु त, लाउन खाना दिनु मै छु त, अभाव मैले तिमीलाई केही चिजबाट पनि पार्दिनँ भनेर आश्वासन दियो भने नि छोरी मान्छे होइन जहाँसुकैकै होस् होइन, जस्तो सुकै होस्, त्यही छोरो मान्छेलाई मेरै हो भनेर बस्न सक्छ के उसले।
एकबाट दुई जसको पनि हुन्छ। कलाकारहरूको दुईटा तिनवटा बिहे भइरहेको नि त, उनीहरू त राम्रै भइराखेका छन् त।
मिडियामा पो आउँदैन होइन।
होइन, त्यसको स्वास्नी कतिवटा बे गरेर जा नै जा, सोधेर आइज एकचोटि।
कहाँ
अनि त्यसको प्यारी चाहिँ अहिलेसम्म कतिवटा बे गरिरे, छोराको बाउ यता उता, उताको उता, कतिवटा गरिरे, अर्कालाई मात्रै किन राम? आफ्नो आफ्नो आङमा जुम्रा हिँडेको देख्दैन, अर्काको आङमा भैँसी हिँडेको देख्छस्?
फलो गर है गाइस, मलाई फलो गर, नयाँ आइडी फलो गर होइन। 1000 फलो पुगे बित्तिकै म लाइभ आउँछु होइन। सबैको होइन भण्डाफोर गरिनँ भने नि म एउटा होइन सबैको कर्तुत म सबैको निकाल्छु। मलाई फलो गर सबैको।
निकाल्यो म हिँडेर भयो भाइ, गएँ।
मेरो चाहिँ ननिकाल्नु है फेरि, मैले राम्रोसँग भनिरहेको छु नि जीवन दाइ।
म त साँच्चै हो।
म गएँ ल, गएँ, बाई बाई ड्युटी। म त कति रोको, म त उनीहरूले कागज ठ्याक्क डिभोर्समा साइन गरेर कान्छो पनि रोएर हिँड, म पनि यता अझै पनि मिल्छन् होला भन्ने थियो, त्यस्तो गराइदिएको त्यसले, त्यस्तो डिभोर्स गराइदिएको। भाइको डिभोर्स गराउने मान्छे बहिनीको घर बिगार्ने मान्छे राम्रो हुन्छ भनेको। कसम मेरो घर पनि लाने, दोहोरी लाने, 12-1 बजे लिएर आउने, जाँड खुवाउने, मेरो घर पनि भत्काएको यसैले हो। अनि बाध्य भएर मैले छोडेकै हो।
भयो भयो, अब खुसी छस् नि?
अनि कान्छोको भदैनी, त्यही भदैनीलाई हुन्थ्यो लुगाहरू, त्यो लेङ्गाहरू त मलाई चाहिँ हुँदैन थियो, तर जिउमा नपरेको लुगा च्यातो क्या दुःख लाग्दो रहेछ। कहीँ त्यही लुगामाथि चढ अनि पोल्ली बरु।
फेरि लुगा च्यातेर त फालिदिनु नि, फेरि दराजमै लगेर चाबी लाउँछ, कस्तो अर्ध पागल होला।
चाबी त्यो बाहिर सैलाले ढोका ढेक्न गएर ढोका खोल्नु भनेको सुनिनस्?
उम्,
भाइको सूर्य धुलीखेल गएको बेलामा च्यातेको रहेछ क्या, त्यो रुममा छिर्न दिँदैन थियो अरे, कहाँबाट छिरेको हेर्न सलिना उता कता गएको बेलामा। त्यस्तो पागलले त भोलि त्यो सलिना ठुलीबाट भएपछि जे पनि गर्छ। अब बहिनीको शरीर उ गर्ने मान्छे त त्यो भँदैन नि, त्यत्रोबाट 16 वर्ष किसे, यसले त भोलि के पो गर्छ। मैले त अघि नै कान्छोलाई फोन गरिसकेँ, बुझिस् नि, बाँकी राख्छस् तैँले? मलाई नि चिन्नु हुन्छ त दिदी बहिनी रे, मलाई नि चिन्नु हुन्छ त दिदी बहिनी अरे। चिनिन भाइ, चिनिन भाइ। उर्मिला बल्ल राम्रो देख्यो हाँस्दा। नानी छ नि 16 वर्षको, भदैनी छ नि मेरो 16 वर्ष, म जत्रै छ, डिभोर्स गराइदियो नि। मेरो पनि त्यसैले छुटाएको। सातबाट चौकी, सातबाट थियो त्यसको जागिर, सातबाट लगेर कागज गराएको त्यसैले त्यस्तो गरेको मलाई। कुर्ती गचास छोड्न चाहिँ मैले छोडेको, तर तैँले तेरै अफिसमा लगेर के गए आशिष? अनि पैसा पाउनको लागि म उसँग छुटे, म बस्दिनँ भनेर हिँडेँ, छोरो बोकेर, ए छोरो बोकिनँ, छोरो नि त्यसलाई छोडिदिएर हिँडेँ के। अनि छोडेर हिँडेपछि 30 लाख लग्यो भनेर 30 लाख हालेको। अनि सातबाटामा के भनेको हाकिमले, तिमी आफ्नो दाइ हो, आफ्नो न्याय हो, तिमीले 30 लाख लग्यौ त भनेको, प्रुफ ल्याऊ भन, प्रुफ ल्याउनु। अनि आफ्नै दाइ हो भने आफ्नै कोख भने कस्तो हो हरामी मान्छे त यहाँ यस्तो बोलेको त यस्तो भनेर भनेको। अनि लास्टमा त केटो त कान्छो दाइ आयो भोलिपल्ट होइन, कान्छो दाइ आएपछि तेरो पार नलगाए मेरो पार म लगाउँछ भनेर मलाई कान्छो दाइले आएर ऊ गर्यो। 24 घन्टामा मलाई नि 24 घन्टा त्यहाँ भित्र त्यसको सातबाट लानु बित्तिकै मलाई दाइ आयो, म दाइ लानु बित्तिकै चिन्ता नगर म छु भनेर मलाई कान्छोले नि लिएर गयो। ऊ त भागिरहेको भने साइन गर्न उसले हालेको केस ऊ आफै भागिरहेको एटिएम जान्छु भनेर। मेरो घर डिभोर्स गराएको यसैले हो, भाइको पनि यसैले हो, मेरो मम्मी कसम भाइको डिभोर्स गराएको अदालत लगेर यसैले हो। मेरो यसलाई डाँड खाने, त्यसलाई लाने, दोहोरी लाने, डाँड खुवाउने, यसैले हो मेरो घर बिगारेको।
ए भनेपछि त्यो वर्दीको ध्वास देखाउने होइन, म जागिरमा यस्तो छु।
कस्तो गरे त्यो जीवनलाई त आमामा। जीवनले अरू केही होइन, छोरा आमासँग उसको फाइट परेछ, आमा र तेरो कुरा हुन्छ, बच्चा बिचमा ल्याउने कुरा हुँदैन भनेको। आमामामा त रन्डीको छोरा त कामी भनेर।
मैले अर्को जीवन भनेको मेरो बच्चाको बाबुको कुरा गरेँ। जीवन
ए होइन होइन, जीवन दाइलाई होइन, जीवन त्यो भेना त्यो आएको होइन, जीवन दाइ आएको थियो कि।
ओइ जति बरु जीवन त्यो जेनिसको बाउले नै जाँड खान्छ, जाँड खाएर त्यसले बोलाउन सक्ने भए उहिले बोलाइसक्थ्यो लाइफमा। त्यसले मलाई फोन गर्छ, मेरो उसको छोरा हो, उसको छोरा हो, बकाइदा कागज गरेर ल्याएको छु, उसको बच्चा हो, उसले मलाई फोन गर्ने हो। तैँले घसडेर तैँले आइज भनेर त्यसले तानेर आउँछ र भनेको क्या भन्न।
आमासँग लडेर सकेन, छोरोसँग किन छोरोलाई यस्तो नाबालक बच्चालाई बिचमा ल्याउने? आमासँग लड्नु नि।
त्यही त
के आमासँग?
मसँग फाइट परे त्यो जन्म दिने आमा र त्यो छोरो, मेरो छोरो चाहिँ बिचमा किन ल्याउनु होला? ए भगवान्, किन ल्याउनु बिचमा? बिचरा भाइलाई पनि काट्छु भन्थ्यो हिजो त, होइन?
अनि तैँले चाहिँ त्यो रुममा बस्न किनदेखि निकाल्दिनु नि गलत त राति 12 बजे।
त्यही नि भाइले हो नि त, अर्को छ नि त, अर्को दाइलाई दियो नि त, त्यसलाई दिएको होइन नि त। त्यहाँ गएर भत्ता बस्छ त के गर्नु? निकालिदिइसक्यो भाइले, निकालिदिइसक्यो।
यो कुन चाहिँ राडी आई भनेर मलाई त ए मऱ्यो हाँस उठ्यो। यो कुन चाहिँ राडी आई फेरि भन्छ, कस्तो पागल हाँस उठेर मलाई चाहिँ।
अहिले
तँसँग लडेर सकेन, लाइभमा बसेर भुक्ने त हो नि, भोलि गएर खोरमा अब जाकियो भने त निस्किँदैन।
हेर्दै त्यो नबोलौँ न, हुँदैन चुलाक्न त्यो विषयको पछि।
मान्छेसँग नसक्ने, बच्चासँग जुझ्ने, लुगासँग लुगा च्यातेर के भयो त्यसलाई? कसले चाहिँ इज्जती कसैले भन्यो होला? 1400-1500 जनाले पागल भयो पागल, देबिकाको रुममा बस्या उसकै लुगा च्याते पागल भइसकेछ भराते भनेर कतिले भनेको थियो त्यहाँ।
के भनेको थियो त्यो त मैले नि हेरेको थिएँ नि त, पागलै रहेछ मान्छे त। कसैले त बरु कसैले त बाँडिदिनु भनेर पनि भनेको थिएँ।
पागल बाँडिदिनु बरु लगेर फालिदिनु भने त्यो लुगालाई के हो? हो, भरतको फुल सपोर्ट लिने भने कोलपुरे मात्रै हो त्यो हो, हिजै भन्यो।
त्यो कोलपुरे पनि नेपाल आएर देखाओस् न, नेपाल आएर देखाओस् न, नेपाल आओस्। काम ड्युटी सक्यो?
सिद्धिएर आएको भर्खर। म चाहिँ त्यो लुगा च्यातेको देख्दा म कसम नेपाल भएको है, म त्यो ठाउँ पत्ता लगाएर गएर नि यस्तो मुखमा खकाएर थुक्थेँ नि मुखभरि।
होइन, मैले त्यतिखेरै कहाँ बसेको छ सूर्य, त्यो अलि रुम चेन्ज गरेको क्या, मैले पुलिस पठाइदिन्थेँ होइन। त्यतिखेर लोकेसन थाहा भएको थिएन क्या मलाई।
नमार्दा बहिनीको रुममा बसेर बहिनीको खाएर बसे त्यति ऊ छ। अनि फेरि के भन्छ लाइभमा आएर कतिसम्म सानीमा अस्ति तपाईँले धलौटी तिरेर झिकेको होइन त मलाई है सानीमा, म त्यो पैसा तिर्न सकेँ भने तिर्छु, नभए तिर्दिनँ भन्छ। हेर्नु त।
जेल हाल्नु के छोड्नुहुन्न, त्यो त प्रक्रिया हो, प्रक्रिया हो कि भन्न नि आउन्न,
प्रक्रिया।
प्रक्रिया हो कि प्रक्रिया हुँदैछ के।
ब ब ब ब तिमीहरू दुई बहिनीलाई मैले ठोक्छु अहिले यहाँ माथि आएर।
हो, म गएँ ल, हस् हजुर, हस् हजुर।
अब ठोक्छु म दुई बहिनीलाई।
कता हो फेरि, कता हजुर?
नजिकै छु, आउने होइन दिदीलाई भेट्न?
आउँछु नि, भोलि फ्राइडे छ, भोलि आउनु पर्ला।
ल।
भोलि फ्राइडे छ, भोलि जाने। साले लास्टै खुन उम्लेर आएको छिछि कुकुरको
अब यहाँ एक शब्द केही कुरा निकाल्यो भने दुईटीलाई ठोक्छु म फोटो राखेर।
मलाई त ठोकेर केही हुँदैन, मेरो फोटो तपाईँसँग छैन।
फोटो राखेर ठोक्छु।
घरको
मैले अर्को आइडी प्राइभेट गरेको छु।
जीवनै आएछ।
ठोक्छु फेरि यहाँ एक।
बिचरा जीवन दाइलाई हिजो कस्तो बनाएर छोडे तपाईँलाई के थाहा।
बहिनी हो तेरा बाउ जमुना राँडी बेस्या। त तिमीहरूको त दाजुभाइ चल्छ बुझिस् बेस्या, हाम्रो चल्दैन। नब्लक गर्ने त्यो गुराँसलाई उ गर्छिस् राँडी। तिमीहरू जस्तो दाजुभाइसँग बिहे गर्ने हाम्रोमा हाम्रो ऊ होइन बुझिस् बेस्या। म्युट गर्ने ब्लक नगर्नु जहाँ ठिक। कहिले बेला बेला के हुन्छ हौ कतारमा पनि के भएर नेट गयो नेट गयो। रक्सीले सबै दिमाग खाइसक्यो के पढोस् जहाँ खाले। अनि मैले नि जान्दैन के इङ्ग्लिस त।
जाँदै आउँदै नेटको बत्ती फिलित्त जान्छ नि। जाऊ जाऊ जीवन तिमीले पठाऊ कोर्नालाई, जाऊ भरत भनेर तिमी जाऊ। तिमीहरू इफ्ना पित्त भएको त्यहीँ गएर जोडेर भरत सर आलुको सर लाज नभएको त्यत्रो जातलाई अम्ला उठाएर त्यत्रो भन्दाखेरि तिमीहरू नि इफ्ना पित्त भएका मान्छेहरू।
यहाँ म बहिनी कराउँछु भनेर हो।
गाली खाने जन्मिएको हो क्या देबिका, म साँच्चै भनेको।
चुप लाएर म्युट गरेर बस्नु।
सबैको गाली खान, सबैको सेवा खान जन्मिएको हो क्या। लक्ष्मी थापा होइन, त्यो थाप्ने खालको हो क्या, त्यसले त्यो रहेछ कि त्यो त्यो रहेछ कि भरतसँग थाप्ने खालको लक्ष्मी
नबोल
कसरी भयो दाइ?
थापा हो क्या।
म त
अनि के हो र भर भएदै भन्छु र मलाई त्यसले हो गाली खुवाएको भरतसँग हिजो, त्यस्तै हो मलाई गाली खुवाएको।
सबैको बुद्धि नबिगार्नु न हौ।
आमाले नबोल न त भन्दै आइसके फेरि गाली गर्नलाई।
अँ, चुप लाग, चुप लाग, चुप लाग, चुप लाग।
होइन क्या आमा, अनि मेरो नातिको बिजोग छ अरे त्यो फेक आइडीले मेरो छोरालाई 30,000 महिनामा हाल्छु, कसरी बिजोग हुन्छ त? कसरी बिजोग हुन्छ हौ?
ल 50,000 हाले पनि चुप लाग भाइ, चुप लाग।
अर्को कुरा नसुन्नु, अरूको कुरा होइन त, अनि बोलेको कुरा सुनिरहेको छु त, अरूको कुरा सुनेको होइन क्या, बकाइदा मान्छेले बोलेको सुनिरहेको छु त, अर्को कुरा
हिजो मलाई त कस्तो भने सुनेको थिएन होला के अरे, कसैले पनि सुन्नु त भएन होला,
तपाईँ पनि त्यो अरूको कुरा नसुन्नु, यो न तपाईँले हिजो सुन्नु भएन मलाई गाली गरेको?
मैले सुने हो।
हो जहिले तपाईँ भन्नुहुन्छ अरूको कुरा नसुन्नु, अरूको कुरा, तपाईँ त्यही अर्काको कुरा किन सुन्नुहुन्छ फेरि तपाईँ चाहिँ?
पारा तातो छ बिचरालाई। ओइ सातवटा बिहा गऱ्यो भने त पानी खाँदैनन्, अनि के बोलेको त त्यस्तो?
ए सातवटा बिहे गरेकी त्यसले भन्छ, आफूले कस्तो स्याल ब्याल र्याल ब्याल स्याहारेको छु भन्ने थाहा छैन, अर्कालाई सातवटा बिहे गरे भनेर। के इज्जत त त्यसको नि गयो होला नि, त्यसको नि बहिनी हो नि।
यहाँ सुन न, यहाँ सुन न, यहाँ सुन, यहाँ सुन, यस्तो रे अझ त्यही मान्छेलाई दुई तिन चारचोटि दोहोऱ्याएर
लु।
लु गयो जीवन दाजु रिसाएको छ।
म हिँडेँ
यहाँ सुन न दिपे,
है।
त्यही मान्छेलाई गनेर फेरि त्योसँग गएर अनि फेरि त्यहीसँग बिहा गरेर मैले।
तेरिका दाईको त बुद्धि पुगेन, तेरो त बुद्धि पुराना यार तेरिका।
गाह्रो छ जिन्दगी यार।
हामी चाहिँ किन बुद्धि पुऱ्याउनु त भन्दा हामी के कम नि?
कुकुरले टोक्यो भने टोक्नु जान्छ।
अनि किन त्यो लाइभमा आएर मैले त्यसको यस्तो देखेको उस्तो देखेको, राम्रो काम गरेछ नि त बहिनीको देखेर।
दाईको त बुद्धि, दाई दाई बोलेको होइन, तिन पानी बोलेको।
त्यही त महान भएछ क्या, महान भएछ। त्यही त।
दाई बोलेको होइन क्या, तिन पानी बोलेको। ल्याङल्याङ नगर है केटाकेटी हो तिमीहरू, म बुढी मान्छे बोलेको सुनाऊ।
तपाईँ बुढी मान्छे चाहिँ कहिले आउनु भयो?
अनि त्यसले ठुलो भएपछि हेरे त सानैमा म नाङ्गे भुतुङ्गे गरेर हिँड्थेँ, सानैमा उसैले हुर्काएको हो।
आऊ कहिले
अनि के कुन ठुलो कुरो हो र, किन त्यस्तो बोलेको दाजु, लाज लाग्छ किन? बच्चामा देखेको, बच्चामा त म नाङ्गे भुतुङ्गे हिँड्थेँ, बच्चामा त हुर्काएको मान्छे हो, कसरी त्यो बोल्न सकेको होला? बरु मरे यार।
आमै फेरि कमेन्ट नकुदाऊ बुढी त्यहाँ बसेर। अरू कुरा रमाइलो गर केटाकेटी, तल बसेर सुन्छु है।
जाऊ जाऊ फेरि जाऊ,
है
म जाने बेला भएको 10 मिनट मात्रै बस्छु।
बोयफ्रेन्ड, तिमी बोल्देऊ बोयफ्रेन्ड, मेरो बोयफ्रेन्ड सुत्नु भन। Good night. Good night. यहाँ बोयफ्रेन्ड बोलिसक्यो त सुत।
सरी के भन्नु त अनि? अनि तिम्रो प्यारी को र बहिनीको एकै हो दाजु। आज हिजोबाट त भाइले निकालेर छ, अनि भाइले पनि मार्छु भनेछ बिचरा। त्यही भाइकोमा बस्यो, त्यही भाइलाई घिसाड्यो, त्यही भाइलाई साँची बस्न लग्यो, त्यसलाई नि काट्छु भनेछ हिजो त।
होइन क्या, दाईको तिन पानीको अब के खानुभयो त्यो बियर बोलेको हो कि एटेड खोइड बोलेको कि बोलेको छोडिदियो न अब छोडिदियो।
एटेड पो खायो भन्दैमा त्यस्तो त्यस्तो चाहिँ बोल्दैनन् है त्यस्तो। ओइ के गरी म त माइती जानु परेको छैन म त मेरो अझ के भन्थ्यो रे त्यति भनेपछि त्यसलाई कुमारीले छोड्छ नि भन्थ्यो रे। तैँले त्यति भनेर कुमारीले छोड्ने मलाई पास स्वीकारेको मान्छे हो बुझिस् नि। भनिसकेको थिएँ र केटी मैले तैँले तँ हो भनेर चिनाइदिएको थिएँ। यसले पनि फुकट्टै गाडी खाइदिया माथिको चढेर बिचरा।
नानीलाई पनि सुख सुख हुँदो रहेछ, कतिखेर गएर बोलौँ भन्ने हुँदो।
अनि मान्छेले अति पनि त सहन सक्दैन हौ दिपा दिदी, कस्तो कुरा गर्नुहुन्छ।
होइन क्या, अब त्यहाँ गएर बोलेर अर्थै छैन क्या, अर्थै छैन। दाइलाई सकिन्न क्या अहिले, छोडिदियो क्या।
छ गेस्टमा लिएर झुन्ड्याएर सबै छ युट्युबमा, सबै छ रेकर्ड। तँलाई खामी दमाई सार्की भनेको तँलाई जात भाती हाल्दाखेरि अनि तँलाई थाहा हुन्छ। हुन्छ एउटा बुढीलाई के के भनेर लेखेर हाल्छ त, गोतिलो त कहाँ होस् र, गोतिलो त कहाँ हो,
अर्को कुरो।
उचाल्ने तै हो। तँलाई के गर्नुपर्छ भोलि पर्सि गरौँला, अहिले
कति बेला काममा जानुहुन्छ म्याडम?
बेला
आउन परेको हट, आउने हो हामी त रे। हट।
भनेर कुरा लाउँछ।
सबलाई मैले चिनेको छु, त्यसको एक एकवटा फोटो लिएर राख्छु नि म, फेरि ठोक्नुपर्छ नि बेलुका आएर।
तिनतिर पाँचतिर पछि लाग्यो भने बौलाइन्छ क्या, छोड्दे।
बेला फोटो तान कतिले मेसेज गरेको हामीसँग
कुरा उठायो भने म फोटो ताना डग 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 राखिहाल्छु फेरि।
के काम कि क्विन।
मलाई दिएन।
रोस्टै हाँसो लाग्छ।
त्यसलाई खान पाइनँ भनेर भिख मागेको थिइनँ। मान्छेले त लुकाउँछ नि, त्यो बिच के फेरि आएर उफ्रिएको त नि।
दाइ अहिले स्ट्रेसमा हुनुहुन्छ, फ्रस्ट्रेसन तँलाई पोख्नु भयो, अरू केही होइन।
खाना न
दाइ स्ट्रेसमा हुनुहुन्छ, दाइले फ्रस्ट्रेसन तँलाई पोख्नु भयो, यति बुझ।
यसले फ्रस्ट्रेसन यसलाई यसको हरेक कुरा सहनुपर्छ भनेर यसको के खाएको छु र?
सहिँदैन
यसको त मैले एउटा पानी पनि खाएको छैन यो भतुवाको। छिछि त्यो पहिले रोते पहिले भन्छ, पहिले ल्याएपछि सम्पत्ति तैँ कुम्ल्याएको होस्, के फुर्ती गरेको? पहिलेको कुरा नगर्न। मेरो घर पनि तैँले दोहोरी लगी लगी जाँड बिगारेको तैँले होस्, भाइको घर बिगारेको नि तैँले होस्, बुहारी राम्रो परी घरमा समाजमा राम्रो भयो भनेर तैँले डिभोर्स गराएको होस् बुहारी भाइ बुहारी।
बिचरा सूर्य दाइलाई गाली गऱ्यो भनेर त माया लाग्यो दाइ, मूर्ख भएछौ तिमी।
मेरो मम्मी कसम यसले हो
त्यो दाइलाई
यस्तो गरेछ, अदालत लगेछ, अदालत लगेपछि पैसा अब सहमतिमा डिभोर्स गराउँदा पैसा लाग्दो रहेछ। हेर्नु पैसा लाग्दा पैसा छैन,